पूर्वाधार सम्बन्धी लामो समय काम गर्नुभएको व्यक्ति, अबको क्याबिनेटमा चाहिँ यहाँलाई भौतिक पूर्वाधार मन्त्रालय सुम्पिँदैछ रासोपाले भनेर भन्ने चर्चा छ, त्यसो हो? त्यसका लागि तपाईँ तयार हो?
अब हेर्नुहोस्, म त एउटा जागिर खाइरहेको मान्छेलाई तपाईँ यातायात पूर्वाधार विज्ञ हो, तपाईँलाई हामी टिकट दिन्छौँ भनेर जुन एउटा सद्भाव देखाउनु भयो, जुन एउटा विश्वास देखाउनु भयो, मेरो लागि त्यही ठुलो कुरा हो। आज जिल्लाको साथीहरू सबैले सहयोग गर्नुभयो, केन्द्रकोले सहयोग गर्नुभयो, प्रदेशकोले सहयोग गर्नुभयो, उहाँहरूको यो नै ठुलो कुरा हो। आज म संसद बन्नु नै यो चाहिँ ठुलो विश्वास हो। त्यही भएर मेरो कुनै पनि पदमा दाबी छैन, होइन। तर अब पार्टीले जुन जिम्मेवारी दिनुहुन्छ त्यसलाई म सहर्ष स्वीकार गरेर अगाडि बढ्छु। मेरो कुनै पदमा पनि दाबी छैन।
यदि पार्टीले तपाईँ चाहिँ नि भौतिक पूर्वाधारमा जानु पर्यो, त्यो मन्त्रालय सम्हाल्नु पर्यो भन्दाखेरि कतिको गर्न सक्छु भनेर भन्ने लाग्छ भन्नु त?
होइन, म त हिजो पनि
भौतिक पूर्वाधारको क्षेत्रमा सडकहरू धुल्लामे छन् अहिले पनि, पुलहरू बन्न सकेका छैनन्।
म सरकारी क्षेत्रमा कामै गरेर आएको हो। मलाई यातायात पूर्वाधार क्षेत्रको विषयमा ज्ञान पनि छ, मैले पढेको पनि त्यही हो र कर्मचारी तन्त्रमा पनि काम गरेको भएर कर्मचारी तन्त्रको प्रक्रिया र काम गर्ने तौर तरिका पनि मलाई जानकारी छ। त्यही भएर डेलिभरी चाहिँ म गर्न सक्छु, त्यसमा कुनै पनि दुई मत छैन। तर मेरो कुनै पनि पदमा चाहिँ मेरो दाबी रहँदैन। जुन जिम्मेवारी दिन्छ म त्यही जिम्मेवारी इमान्दारीपूर्वक म चाहिँ निर्वाह गर्छु।
त्यो जुन पेसामा हुनुहुन्थ्यो नि, जहाँ काम गरिरहनु भएको थियो, त्यो पेसा छाडेर, त्यो त्यहाँ गरिरहेका गतिविधिहरू छाडेर राजनीतिमा चाहिँ किन लाग्नुभयो? केले चाहिँ नि तपाईँलाई प्रेरित गर्यो? यो त गाली गर्ने, गाली खाने ठाउँ हो नि त, जनताहरूले गाली गर्छन्, गुनासो गर्छन्, प्रेसर दिन्छन्, काम किन नगरेको भन्छन्, यस्तो ठाउँमा चाहिँ किन हाम फाल्नुभयो?
अब गाली मात्र गर्छ भनेर राजनीतिमा योग्य व्यक्ति नजाँदाखेरि आज हामी यो समस्यामा परेका छौँ। जब मलाई कर्मचारी तन्त्रमा बसिरहँदाखेरि हाम्रो नियम कानुन नीति प्रक्रियाले चाहिँ देश बनेन भन्ने जब थाहा भइसक्यो त्यो डेलिभरी गरेर, अनि म अब त्यसमा नलागेर फेरि त्यही सरकारी गाडी चढेर सरकारी सुविधा लिएर फेरि बसिराख्यो भने त यो मलाई नै अन्याय हुन्छ र देशप्रति पनि अन्याय हुन्छ। यी सुधार नगरी देश सिस्टममा आउँदैन भन्ने बोध भएपछि त्यसपछि गाली खान होइन ताली खानको लागि चाहिँ म राजनीतिमा गएको छु। हाम्रो कामले भोलि चाहिँ ताली खान्छौँ भन्ने कुरामा पनि विश्वस्त छु।
त्यस्तो काम गर्न सक्नुहुन्छ? फेरि जस्तो यहाँले भन्नु जुन खालको ब्युरोक्रेट छ होइन, कर्मचारी तन्त्र छ, पुराना राजनीतिक दलहरूका सङ्गठनहरू छन्, ट्रेड युनियनहरू छन्, यस्तो अवस्थामा फेरि जतिसुकै जनताको मत पाए पनि त काम गर्न त फेरि गाह्रै होला नि त होइन? फेरि गाली नै गर्ला नि त जनताले।
हिजो नियुक्ति पाउँदा पनि यो भद्रगोल भएको चोभार सुक्खा बन्दरगाह सफल निर्माण गर्छौ भन्नुहुन्थ्यो। 20 वर्षदेखि अल्झेर बनेको बसेको कञ्चनपुरमा दोधरा चाँदनी सुक्खा बन्दरगाह तिमी निर्माण गर्न सक्छौ भनेर चाहिँ प्रश्न गरिन्थ्यो। आज त मैले त्यसको उत्तर दिएको छु नि त। अब तपाईँको यो प्रश्नको पनि हामी कामले नै उत्तर दिन्छौँ। अहिले बोलेर कुनै चाहिँ त्यसले कुनै बोलेर चाहिँ त्यो समाधान होइन, हामी कामले नै दिन्छौँ, कामले नै जवाब होइन।
कामले नै जवाफ दिने, बोलेर होइन। नमस्कार, सुनौलो नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनुष। यति बेला देशको राजनीति अब पार लाग्ने स्थितिमा बनेको छ। रासोपाले जसरी एकल बहुमत मात्रै ल्याएन, लगभग लगभग 2/3 मत रासोपाले जसरी प्राप्त गर्यो, अब यो मत रासोपाले चाहिँ कसरी सही तरिकाले सदुपयोग गर्छ, कसरी अब रासोपाले पाएको आम जनमत जुन पाएको छ यसलाई आशामा कसरी परिवर्तन गर्न सक्छ भन्ने यिनै समसामयिक विषयमा संवाद गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ भर्खरै मात्रै नवनिर्वाचित प्रतिनिधि सभा सदस्य, सिन्धुली 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित उम्मेदवार आशिष गजुरेल। नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
नमस्कार, ठिक छ, एकदम राम्रो छ।
आराम हुनुहुन्छ? चुनाव कतिको लागिरहेको थियो यहाँहरूलाई, कतिको लागेर जित्नुभयो, कस्तो भयो चुनाव?
होइन, चुनाव त धेरै लाग्यो, हिँड्यो पनि। अब सिन्धुली क्षेत्र नम्बर 2 मा मात्र हामी चाहिँ पैदल मात्र 1000 किलोमिटर चाहिँ हिँडेछौँ यो 45 दिने अभियानमा। अब हामी जति सक्दो हामी चाहिँ घर दैलो कार्यक्रमहरू गऱ्यौँ र एउटा चाहिँ सबै साथीहरू, जिल्लाका साथीहरू विशेष गरेर सभापति, उपसभापति लगायत सचिव लगायत सम्पूर्ण कार्य समिति हामी सबै सँगै भएर चाहिँ निर्वाचन अभियानमा लाग्यौँ। मतदातालाई हामी किन जित्नुपर्छ भन्ने कुरा हामी बुझायौँ। त्यसले गर्दाखेरि एउटा राम्रो चुनावी अभियान हामीले अगाडि बढाउन सक्यौँ त्यसकै उपहार स्वरूप हामीले विजय प्राप्त गऱ्यौँ।
जुन मत प्राप्त गर्नुभयो, जसरी विजय हासिल गर्नुभयो, त्यो अपेक्षा थियो?
अपेक्षा थियो, अपेक्षा भएर न चुनावमा गएको
होइन, जित्छौँ भनेर भन्ने त सबैलाई नै हुन्छ, सबैले जित्दैनन्। भित्री मनमा चाहिँ के थियो यहाँको?
होइन। अब सिन्धुली क्षेत्र नम्बर 2 मा त हामी जित्छौँ भन्ने पहिल्यैदेखि थियो र धेरै यो रिसर्चहरूले पनि अध्ययनले पनि सिन्धुली क्षेत्र नम्बर 2 चाहिँ ग्रिन जोनमै थियो र हाम्रो चुनावी अभियान पनि एउटा चाहिँ राम्रोसँगले अगाडि बढ्या भएर र सबैको साथ सहयोग हुँदा चाहिँ जित्छौँ भन्ने नै सुरुदेखि थियो र अन्तिमसम्म त्यही थियो र अहिले त परिणाम पनि आइसकेको छ।
आयो, निर्वाचित हुनुभयो। अब सिन्धुली 2लाई चाहिँ राजधानीसँग कसरी जोड्नुहुन्छ, सरकारसँग कसरी जोड्नुहुन्छ, के रहेछन् सिन्धुली 2का समस्याहरू चाहिँ, के पाउनुभयो, के अनुभूति गर्नुभयो यहाँले?
अब विशेष गरेर हामीले सिन्धुली जिल्लाको विकास गर्नुपर्नेछ, त्यहाँको मागहरू चाहिँ पुरा गर्नुपर्नेछ र हाम्रो 77वटा जिल्लामा एउटा जिल्ला हो सिन्धुली। यसरी नै जिल्ला जिल्ला 77वटा जिल्ला भनेपछि नेपाल बन्ने हो। त्यही भएर चाहिँ अब विशेष गरेर हाम्रो प्रमुख दायित्व भनेको नीति नियम कानुन चाहिँ बनाउने हो। अस्पष्ट र त्रुटिपूर्ण कानुनहरूलाई स्पष्ट बनाउने, कतिलाई खारेज गर्ने, कति नयाँ बनाउने नै हाम्रो उद्देश्य रहन्छ र एउटा देशलाई सिस्टममा ल्याउने चाहिँ हाम्रो प्रमुख उद्देश्य रहन्छ।
सिन्धुली 2का समस्याहरू चाहिँ के के पाउनुभयो? त्यहाँका जनताहरूले भोग्नु परेको पीडा, तपाईँ मतदान चाहिँ मत माग्न जाँदै गर्दाखेरि उहाँहरूले सुनाएका गुनासाका पोकाहरू चाहिँ के के छ र रचन?
अब मुख्य गरेर सिन्धुली जिल्लामा चाहिँ धेरै खोला नाला हुँदाखेरि चाहिँ यो रुख, यो जग्गा कटान गर्ने, यो बाढी नियन्त्रण प्रमुख समस्या देखेँ भन्नुभयो। त्यस्तै यो कृषि प्रधान जिल्ला पनि हो सिन्धुली, त्यही भएर मल समयमा नपाउने, सिँचाइ नहुने र सिँचाइ नहुँदा पनि जति पनि उब्जन हुन्छ त्यसको लागि बजार नपाउने र सही मूल्य किसानले नपाउने, बिचौलियाले धेरै कमाउने, यो एउटा चाहिँ प्रमुख समस्या। अर्को रोजगारी, गाउँ गाउँमा गयो भनेदेखि वृद्ध वृद्धा मात्र, बुवा आमा मात्र चाहिँ घरमा भेटिने, युवाहरू चाहिँ सबै खाडी मुलुकमा हुने, यो चाहिँ अर्को अवस्था छ। पर्यटनमा धेरै पछाडि परेको छ, बाटोहरू बनेका छन्, सुरक्षित बनेका छैनन्, होइन। यी चाहिँ मूलभूत रूपमा चाहिँ यी समस्याहरू चाहिँ सिन्धुलीका रहेछ र बाटोमा पनि ट्र्याक धेरै खोलिएको छ, तर चाहिँ 12 महिना चाहिँ प्रयोग हुने सडकहरू धेरै कम छन् र तिनीहरूलाई व्यवस्थित गर्ने र खानेपानी लगायतका कुराहरूमा चाहिँ विशेष उहाँहरूको माग छ।
जस्तो यहाँले जति मत प्राप्त गरेर त्यहाँ विजयी हुनुभयो, अन्य दलका उम्मेदवार, अन्य दलका नेताहरू भन्दा तपाईँले त्यहाँ के फरक गर्न सक्नुहुन्छ? कि त्यहाँका जनताले अरूलाई भन्दा तपाईँलाई रोज्दै गर्दाखेरि चाहिँ अरूले भन्दा यसले चाहिँ गर्न सक्छ भनेर भन्ने त्यस्तो के छ तपाईँमा?
अब म मास्टर्समा, इन्जिनियरिङमा मास्टर्स गरेको एउटा विद्यार्थी, लामो समयसम्म पूर्वाधार विकासमा काम गरेँ र नेपाल सरकारमा पनि काम गरेर चाहिँ डेलिभरी दिइसकेको मान्छे, होइन। चोभारको सुक्खा बन्दरगाह होस्, कञ्चनपुरको दोधारा चाँदनीमा सुक्खा बन्दरगाह होस्, रसुवाकै सुक्खा बन्दरगाह होस्, वीरगञ्ज विराटनगरको सुक्खा बन्दरगाह होस्, सफल निर्माण गरेँ, सफल व्यवस्थापन गरेँ, राज्यलाई बढीभन्दा बढी कमाउने ठाउँमा पुर्याइसकेको छु। एउटा चाहिँ त्यो कार्यक्षमताको आधारमा आज मैले सिन्धुलीलाई मात्र होइन, नेपाललाई नै चाहिँ मैले चाहिँ एउटा विकासको लागि योगदान दिन सक्छु भन्ने कुरामा म स्पष्ट छु। त्यो हिसाबले नै जनताहरूले र मतदाताहरूले हामीलाई सिन्धुली क्षेत्र नम्बरबाट जिताउनु भएको हो र जुन यो अवसर दिनुभयो त्यसलाई चाहिँ हामी राम्रोसँगले सदुपयोग गर्छौँ।
जुन त्यो यहाँले भन्नुभयो जुन मोडालिटी छ, देश बनाए होइन, देशलाई नै चाहिँ टेवा पुग्ने काम गरे, त्यो मोडालिटीमा अब रासोपा चल्न सक्छ?
अब हामी त प्रमुख अहिले रासोपाको एजेन्डै हेर्नु हो भनेदेखि विकास, सुशासन र भ्रष्टाचार अन्त्य हो, होइन। 15,000 मेगावाट विद्युत चाहिँ 5 वर्षमा हामी नेसनल ग्रिडमा जडान गर्ने भनेका छौँ, 30,000 राष्ट्रिय राजमार्ग भनेका छौँ, होइन। त्यस्तै 10वटा ठुला ठुला सिग्नेचर परियोजना भनेका छौँ, होइन। र यस्ता खालका चाहिँ र आर्थिक वृद्धिको कुराहरू पनि हामीले प्रमुख रूपमा लिएको छौँ। यसको लागि त विकासै चाहिन्छ, यसको लागि उत्पादनै चाहिन्छ, होइन। उद्योग होस्, कृषि, सबै कुरा त हामीले उत्पादन गर्नै पर्यो।
र त्यसको लागि चाहिँ त्यो सबै उत्पादनमै हाम्रो जोड भएपछि त देश बनिहाल्छ, देश समृद्धिको बाटोतिर लागिहाल्छ, रोजगारी सिर्जना हुन्छ, हामी सुशासन काम गर्छौँ, डिजिटलाइजेसनको लागि अगाडि बढ्छौँ। यो त देश बन्ने त बाटो यही हो र हामी त्यसमै अगाडि बढ्छौँ।
यहाँ जस्तो जुन पेसामा हुनुहुन्थ्यो नि, जहाँ काम गरिरहनु भएको थियो, त्यो पेसा छाडेर, त्यो त्यहाँ गरिरहेका गतिविधिहरू छाडेर राजनीतिमा चाहिँ किन लाग्नुभयो? केले चाहिँ नि तपाईँलाई प्रेरित गर्यो? यो त गाली गर्ने, गाली खाने ठाउँ हो नि त, जनताहरूले गाली गर्छन्, गुनासो गर्छन्, प्रेसर दिन्छन्, काम किन नगरेको भन्छन्, यस्तो ठाउँमा चाहिँ किन हाम फाल्नुभयो?
अब गाली मात्र गर्छ भनेर राजनीतिमा योग्य व्यक्ति नजाँदाखेरि आज हामी यो समस्यामा परेका छौँ। जब मलाई कर्मचारी तन्त्रमा बसिरहँदाखेरि हाम्रो नियम कानुन नीति प्रक्रियाले चाहिँ देश बनेन भन्ने जब थाहा भइसक्यो त्यो डेलिभरी गरेर, अनि म अब त्यसमा नलागेर फेरि त्यही सरकारी गाडी चढेर सरकारी सुविधा लिएर फेरि बसिराख्यो भने त यो मलाई नै अन्याय हुन्छ र देशप्रति पनि अन्याय हुन्छ। यी सुधार नगरी देश सिस्टममा आउँदैन भन्ने बोध भएपछि त्यसपछि गाली खान होइन ताली खानको लागि चाहिँ म राजनीतिमा गएको छु। हाम्रो कामले भोलि चाहिँ ताली खान्छौँ भन्ने कुरामा पनि विश्वस्त छु।
त्यस्तो काम गर्न सक्नुहुन्छ? फेरि जस्तो यहाँले भन्नु जुन खालको ब्युरोक्रेट छ होइन, कर्मचारी तन्त्र छ, पुराना राजनीतिक दलहरूका सङ्गठनहरू छन्, ट्रेड युनियनहरू छन्, यस्तो अवस्थामा फेरि जतिसुकै जनताको मत पाए पनि त काम गर्न त फेरि गाह्रै होला नि त होइन? फेरि गाली नै गर्ला नि त जनताले।
हिजो नियुक्ति पाउँदा पनि यो भद्रगोल भएको चोभार सुक्खा बन्दरगाह सफल निर्माण गर्छौ भन्नुहुन्थ्यो। 20 वर्षदेखि अल्झेर बनेको बसेको कञ्चनपुरमा दोधरा चाँदनी सुक्खा बन्दरगाह तिमी निर्माण गर्न सक्छौ भनेर चाहिँ प्रश्न गरिन्थ्यो। आज त मैले त्यसको उत्तर दिएको छु नि त। अब तपाईँको यही प्रश्नको पनि हामी कामले नै उत्तर दिन्छौँ। अहिले बोलेर कुनै चाहिँ त्यसले कुनै बोलेर चाहिँ त्यो समाधान होइन, हामी कामले नै दिन्छौँ, कामले नै जवाब होइन।
कामले नै जवाफ दिने, बोलेर होइन। यो जुन मत प्राप्त गर्नुभएको छ नि, यो मत चाहिँ रासोपाले थेग्न सक्दैन भनेर भन्छन् कि मान्छेहरू। यो त भत्किहाल्छ, फुटाइहाल्छ, रासोपा त नयाँ हो, अनुभव छैन, बनाउनु पर्ने ठाउँ र भत्काउनु पर्ने ठाउँै रासोपाले थाहा पाउन सक्दैन यो 5 वर्षमा भनेर भन्छन् कि मान्छेहरू।
होइन मत
त्यो थाहा पाउँदा थाहा पाउँदै रासोपा त सकिहाल्छ भनेर भन्छन्।
यी पुराना पार्टीले गेम खेलेका हुन्, खेल खेलेका हुन्, त्यसमा हामी भुलिनेवाला छैनौँ। हामी त्योभन्दा धेरै परिपक्व छौँ। त्यही भएर नै जनताले आज पत्याए। हाम्रो एजेन्डालाई पत्याउनु भयो, हाम्रो चुनावी अभियानलाई पत्याउनु भयो, हाम्रो उम्मेदवारलाई पत्याउनु भयो, हाम्रो पार्टीलाई चाहिँ पत्याउनु भयो, त्यही भएर आएको हो। त्यही भएर यस्ता कुरामा अहिले भुलिनु आवश्यक छैन। हाम्रो चाहिँ स्पष्ट बहुमतका साथ सरकार बन्छ र स्पष्ट ठोस योजना र एक्सन प्लानसहित हामी अगाडि बढ्छौँ र यसले देश बन्छ।
जसरी भए पनि काम गर्ने हो।
हामी त काम गर्ने हो।
बालेन शाह प्रधानमन्त्री भएको क्याबिनेटले काम गर्छ, गफ गर्दैन।
बालेन शाह प्रधानमन्त्री भएको क्याबिनेटले रविजी र बालेनजीको नेतृत्वमा अब देश बन्छ।
अब जस्तो बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्ने विषयमा पनि रासोभित्र काहीँ न काहीँ कतै कतै विवाद चर्किएको हो कि भनेर भन्ने पनि चर्चा छ कि, त्यस्तो पनि हो?
त्यस्तो मैले काहीँ पनि सुनेको छैन, त्यो कुरा मैले सुनेको छैन।
त्यस्तो होइन।
त्यो मिडियामा आएको सबै कुरा सत्य हुँदैन, यस्तो कुरा मैले सुनेको छैन।
अब निर्वाचन को त्यो समयमा चाहिँ मतदाताले भनेको जस्तो अलि अरूभन्दा अलि युनिक त्यस्तो केही छ?
अब मतदाताले चाहिँ अब तपाईँहरूलाई किन भोट दिने, तपाईँहरूले चाहिँ रोजगारी सिर्जना गर्न सक्नुहुन्छ, विकास गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ सधैँ उठाउनु भयो। तपाईँहरू पनि अरू जस्तै त हो नि, जितेपछि मुख देखाउनुहुन्न। धेरै ठाउँमा चाहिँ भन्ने त्यही हो, तपाईँहरू न विकास गर्न सक्नुहुन्छ न मुख देखाउन सक्नुहुन्छ, तपाईँहरू पहिलाको जस्तै नेता बन्ने त होला नि भनेर चाहिँ यो प्राय ठाउँमा भन्नुभएको चाहिँ यही हो।
किनकि पुरानाले गर्न सकेनन् भन्ने जस्तो जुन जोगी आए पनि कानै चिटिएको भनेर भने ताम मतदातामा पर्यो नि त होइन?
पऱ्यो। अनि हामीले के भनेको छौँ भन्दाखेरि हामीलाई मुख देखायो कि देखाएन भनेर मूल्याङ्कन नगर्नुहोस्, हामीले काम गर्यो कि गरेन भनेर मूल्याङ्कन गर्नुहोस्। हामी मुख पनि अवश्य देखाउँछौँ, त्योभन्दा बढी चाहिँ हामी काममा विश्वास गर्छौँ र कामले डेलिभरी देखाउँछौँ भनेर प्रश्न पारेका छौँ।
जस्तो यो रासोपाले जुन मत प्राप्त गरेको छ नि, यसलाई चाहिँ कसरी काम गर्छ? जस्तो रासोपाको हातमा पनि जादुको छडी त छ नि, आजको भोलि नै छु हुने बित्तिकै, छु गर्ने बित्तिकै कायापलट हुनका लागि त जादुको छडी त छैन, मत त प्राप्त गर्यो, यसलाई कसरी सदुपयोग गरेर काम गर्छ?
अब हाम्रो हेर्नु न, देश त अहिले खोक्रो छ, 28 खर्बभन्दा बेसी त हाम्रो वैदेशिक ऋणै छ। त्यही भएर नीति नियम कानुन परिवर्तन गरेर उद्योगमा लगानी आउनु पर्यो, पर्यटनमा लगानी आउनु पर्यो, कृषिमा लगानी आउनु पर्यो, रोजगारी पाउनु भयो, उत्पादन बढ्नु पर्यो। हामी यो जोड दिन्छौँ क्या। यसको लागि जति पनि अस्पष्ट त्रुटिपूर्ण कानुनहरूलाई हामी सुधार गर्छौँ, चाहिने नयाँ कानुन हामी बनाउँछौँ, त्यसले नै हाम्रो चाहिँ एउटा समृद्धको बाटो खुल्छ।
कुराकानीको अब हामी अन्तिम अन्तिमतिर छौँ। यहाँ भौतिक पूर्वाधार सम्बन्धी लामो समय काम गर्नुभएको व्यक्ति, अबको क्याबिनेटमा चाहिँ यहाँलाई भौतिक पूर्वाधार मन्त्रालय सुम्पिँदैछ रासोपाले भनेर भन्ने चर्चा छ, त्यसो हो? त्यसका लागि तपाईँ तयार हो?
अब हेर्नुहोस्, म त एउटा जागिर खाइरहेको मान्छेलाई तपाईँ यातायात पूर्वाधार विज्ञ हो, तपाईँलाई हामी टिकट दिन्छौँ भनेर जुन एउटा सद्भाव देखाउनु भयो, जुन एउटा विश्वास देखाउनु भयो, मेरो लागि त्यही ठुलो कुरा हो। आज जिल्लाको साथीहरू सबैले सहयोग गर्नुभयो, केन्द्रकोले सहयोग गर्नुभयो, प्रदेशकोले सहयोग गर्नुभयो, उहाँहरूको यो नै ठुलो कुरा हो। आज म संसद बन्नु नै यो चाहिँ ठुलो विश्वास हो। त्यही भएर मेरो कुनै पनि पदमा दाबी छैन, होइन। तर अब पार्टीले जुन जिम्मेवारी दिनुहुन्छ त्यसलाई म सहर्ष स्वीकार गरेर अगाडि बढ्छु। मेरो कुनै पदमा पनि दाबी छैन।
यदि पार्टीले तपाईँ चाहिँ नि भौतिक पूर्वाधारमा जानु पर्यो, त्यो मन्त्रालय सम्हाल्नु पर्यो भन्दाखेरि कतिको गर्न सक्छु भनेर भन्ने लाग्छ भन्नु त?
होइन, म त हिजो
भौतिक पूर्वाधारको क्षेत्रमा सडकहरू धुल्लामे छन्, अहिले पनि पुलहरू बन्न सकेका छैनन्।
पनि म सरकारी क्षेत्रमा कामै गरेर आएको हो। मलाई यातायात पूर्वाधार क्षेत्रको विषयमा ज्ञान पनि छ, मैले पढेको पनि त्यही हो र कर्मचारी तन्त्रमा पनि काम गरेको भएर कर्मचारी तन्त्रको प्रक्रिया र काम गर्ने तौर तरिका पनि मलाई जानकारी छ। त्यही भएर डेलिभरी चाहिँ म गर्न सक्छु, त्यसमा कुनै पनि दुई मत छैन। तर मेरो कुनै पनि पदमा चाहिँ मेरो दाबी रहँदैन। जुन जिम्मेवारी दिन्छ म त्यही जिम्मेवारी इमान्दारीपूर्वक म चाहिँ निर्वाह गर्छु।
अब अन्तिममा तपाईँलाई जुन मतदाताले जिताए नि, यहाँ जिताएर यहाँसम्म पुठाए, आफ्नो प्रतिनिधि बनाएर पठाए नि, अन्तिममा ती मतदातालाई भन्नुपर्ने केही छ?
उहाँहरूलाई एकदमै धेरै धन्यवाद। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउनु भएको छ। सिन्धुली क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि पात्रको रूपमा आशिष गजुरेललाई विजय गराउनु भएको छ र जहाँ गए पनि स्वागत गर्नुभएको छ, विश्वास गर्नुभएको छ। यो विश्वासलाई हामी चाहिँ डेलिभरी दिएर चाहिँ उहाँहरूको फेरि हामी विश्वास जित्छौँ भन्न चाहन्छु। फेरि पनि हजुरहरूलाई विश्वासको लागि धन्यवाद। हामी इमान्दारीपूर्वक काम गर्छौँ। धन्यवाद।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। नमस्कार।